अच्छा दाजु, यो के अरे यसको?
यो अर्जुन सालको साल हो यो।
अर्जुन छाल, एकदम प्योर अर्जुन छाल है, एकदम प्योर अर्जुन छालै हो यो।
हजुर, यो चाहिँ हार्टको बिमारको दबाई हो यो, प्योर अर्जुन साल।
ए, यसलाई चाहिँ कसरी खानु पर्यो हामीले जो हार्टको?
यसको बोक्रा चाहिँ छिलेर चाहिँ त्यसको ओखलीमा कुच्याएर चाहिँ यसको झोल बनाएर खानुपर्छ।
हजुर। ए, यसलाई चाहिँ हामीले सुकाउनु पर्यो पहिला।
होइन, काँचै खाना राम्रो।
ए, काँचै काँचै गर्दा पनि भयो।
हजुर,
सुकाएको धुलोहरू पनि बेच्छ नि यसको,
सुका धुलो पनि बेच्छ, गर्छ, कम्ती मात्रामा गर्छ।
काम गर्छ त्यसले पनि?
यो काँचो जस्तो राम्रो हुँदैन।
ए, काँचो जस्तो चाहिँ गर्दैन है।
हजुर
भनेपछि यो अर्जुन छालको, अर्जुन छाल है।
हजुर, बोक्राहरू माथि अम्बकको पत्ता जस्तो छ।
हजुर। अब बोट त ए हो रहेछ, हो रहेछ, ए अम्बकको जस्तो देख्दो रहेछ है।
रहेछ रहेछ।
यसै जो मुटु रोग भएकोहरूले चाहिँ, मुटु रोग, हजुर
मुटु रोग, मुटु दुख्छ, हल्लिन्छ, छाला पोल्छ, त्यति बेला यसले काम गर्छ।
हजुर हजुर, ए हजुर हजुर। खानु चाहिँ कसरी खानुपर्ने, कति डोज र कसरी?
यसलाई चाहिँ यति भाग छ यो, मतलब अहिले अब यति 1 इन्ची 2 इन्ची जस्तो छ।
हजुर हजुर
यति भाग चाहिँ 2 बाई 2, चारपट्टि 2 बाई 2 ऐँसीको भाग निकालेर चाहिँ त्यसलाई चाहिँ कुच्याएर चाहिँ त्यसको रस खानुपर्छ।
हजुर। ए, रस खानु पऱ्यो। कति दिनसम्म चाहिँ यो खानु पऱ्यो मुटु रोग, जो चाहिँ मुटु रोगीहरू हुनुहुन्छ?
एक हप्ता, बिहान बेलुका बिहान बेलुका।
एक हप्ता बिहान बेलुका गरेर, खाना अघि या खाना पछि, खाना खाएर खानु पऱ्यो है।
हजुर, खाना खाएर। हजुर
ए हस् त दर्शकवृन्द, यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ यो चाहिँ अर्जुन छाल भनिन्छ, अर्जुनको रुख है। यो चाहिँ हेर्नुहोस् है, यस किसिमको छ है। र यसको बोक्रा जुन चाहिँ छ अर्जुनको छाल, यसलाई चाहिँ जो चाहिँ मुटु रोग, मुटु सम्बन्धी जसको रोगहरू छ है, उहाँहरूले चाहिँ यसलाई खान सक्नुहुन्छ है। र खाने विधि हाम्रा वैद्य धनबहादुर राईज्यूले भन्नुभयो है, र कसरी खाने हो है। यदि तपाईँहरूकोमा छ भनेदेखि यसलाई यो अर्जुन छालको यो जुन चाहिँ बोक्रा छ है, यसलाई चाहिँ जो मुटु रोग सम्बन्धी जो रोगीहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि अलिकति जानकारी दिने। यदि तपाईँहरू समक्ष कोही यस्ता व्यक्ति हुनुहुन्छ जो मुटु रोगले पीडित हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि यो विधि सिकाइदिने अथवा हाम्रो भिडियोलाई उहाँसम्म पुर्याइदिने है। यस्तै भिडियोहरू लिएर हामी फेरि फेरि आउनेछौँ है हाम्रो मिरिक लाइभ च्यानलमा है। र हस् है, दाजुलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।